गर्नुपर्दा होस्, त्यो अवस्थामा पनि हामीले हाम्रो भूमिकालाई निर्णायक बनाउने त्यो सामर्थ्य हामीले प्रदर्शित गरेका छौँ विगतमा। अहिले जुन ढङ्गले हाम्रो संविधानमाथि आक्रमण भएको छ, संविधानलाई घाइते तुल्याइएको छ वास्तवमा, र चाहिँ यो संसद अनधिकृत रूपमा संसद विघटन गरिएको छ र सदनभन्दा बाहिरबाट जुन ढङ्गको सरकार गठन गरिएको छ, यो सबै प्रतिगामी क्रियाकलापहरूका विरुद्धमा हामी सङ्गठित रूपमा जनताका माझमा जाने, जनतालाई आन्दोलित गर्ने र चाहिँ एउटा निर्णायक आन्दोलनको बलमा हामीले प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने यो निष्कर्षमा हाम्रो पार्टी पुगेको कुरा यहाँहरू सबैलाई जानकारी छ। हामीले यसबीचमा संस्थागत रूपमा धेरै महत्त्वपूर्ण छलफल पनि गरेका छौँ, निर्णय पनि गरेका छौँ। पार्टीको केन्द्रीय सचिवालयको बैठक हुँदै पार्टीको केन्द्रीय कमिटीको बैठक समेत हामीले सम्पन्न गरेका छौँ। ती बैठकहरूमा हामीले संस्थागत रूपमा यही निष्कर्ष निकालेका छौँ कि हामी यो प्रतिगमनको विरुद्धमा छौँ। हामी संविधानको रक्षाका निम्ति, लोकतन्त्रको रक्षाका निम्ति र विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाका निम्ति निर्णायक आन्दोलनमा जानुपर्ने त्यो विशेष परिस्थितिमा छौँ। त्यस कारणले प्रतिनिधि सभाको पुनर्स्थापनाका निम्ति निर्णायक आन्दोलन अहिलेको राष्ट्रिय आवश्यकता हो। यसका निम्ति हामी स्वयं तयार हुनु, अरू राजनीतिक दलहरूलाई पनि तयार गर्नु, आम जनसमुदायलाई तयार गर्नु र आन्दोलनको मोर्चामा अग्रणी भूमिका निर्वाह गर्नु यति बेला नेकपा एमालेका हरेक नेताको, कार्यकर्ताको, सदस्यको, जनप्रतिनिधिको भूमिका हो भन्ने मलाई लाग्छ। यो परिवर्तित भूमिकामा हामी सबै खरो उत्रिन सकौँ भन्ने म सबै कमरेडहरूसँग हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। हाम्रो पार्टीका विरुद्धमा, हाम्रो पार्टीको नेतृत्वका विरुद्धमा, हाम्रो पार्टीको अध्यक्षको विरुद्धमा राज्यले सङ्गठित रूपमा षड्यन्त्र गरिरहेको, आक्रमण गरिरहेको, नियोजित प्रकारका प्रसारणहरू गरिरहेको यो सबै तथ्यसँग हामी जानकार छौँ। यो सबै प्रहारलाई हामी जनताको सङ्गठित शक्तिको बलमा निरस्त तुल्याउन सक्छौँ, परास्त गर्न सक्छौँ र हाम्रो पार्टीको अजेय शक्तिलाई नयाँ उचाइबाट पुनर्स्थापित गर्न सक्छौँ, पुनर्पुष्टि गर्न सक्छौँ भन्ने त्यो आत्मविश्वास पनि हामीले बोकेर जनताको माझमा जानुपर्छ भन्ने कमरालाई म राख्न चाहन्छु। र विगतका दिनहरूमा हामीलाई सम्झना छ, चाहे त्यो 47 सालको आन्दोलनको सन्दर्भमा होस्, चाहे 62-63 सालको आन्दोलनको सन्दर्भमा होस्, ती आन्दोलनहरूमा नेकपा एमाले संयुक्त आन्दोलनमा रहँदा रहँदै पनि नीतिको हिसाबले र नेतृत्वको हिसाबले, जनपरिचालनको हिसाबले र आन्दोलनका मोर्चाहरूमा निर्वाह गरेको भूमिकाको हिसाबले नेकपा एमाले नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। नीतिको हिसाबले नेतृत्वदायी भूमिका निर्वाह गरेको छ, सङ्गठनात्मक सामर्थ्यको हिसाबले नेतृत्वदायी भूमिका निर्वाह गरेको छ र सडक आन्दोलनमा पनि नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। र अहिले जसरी हाम्रो समाजमा हामी कहाँ जुन प्रकारको प्रतिगमन भएको छ, यो प्रतिगमनका विरुद्धको आन्दोलनलाई, प्रतिनिधि सभाको पुनर्स्थापनाको आन्दोलनलाई, संविधानको रक्षाको आन्दोलनलाई, राष्ट्रिय स्वाधीनताको रक्षाको आन्दोलनलाई, लोकतन्त्रको रक्षा र सबलीकरणको आन्दोलनलाई नयाँ उचाइबाट अगाडि बढाउनु पर्ने जुन जिम्मेवारी हाम्रो काँधमा आएको छ, यस सन्दर्भमा पनि नेकपा एमाले नीतिको प्रश्नमा, सङ्गठन निर्माणको प्रश्नमा र आन्दोलनको मोर्चामा समेत पनि नेकपा एमाले अग्रणी भूमिका निर्वाह गर्नुपर्छ। नेकपा एमालेको भूमिकामा नै देशको भविष्य, लोकतन्त्रको भविष्य, संविधानको भविष्य, राष्ट्रिय स्वाधीनताको भविष्य निहित छ भन्ने यो सच्चाइलाई हामी सबैले गहिरो गरी आत्मसात गर्नुपर्ने आवश्यकता छ। यो सच्चाइसँग हामी चाहिँ गहिरो गरी सहमत हुँदै वास्तवमा यो परिवर्तित परिस्थितिमा हामी सबैले आफ्नो ठाउँबाट जनतालाई सङ्गठित गर्ने, आम जनतालाई सडकमा उतार्ने र सडकबाट हामीले चाहिँ यो प्रतिगमनका विरुद्धमा चाहिँ निर्णायक भूमिका निर्वाह गर्ने यो परिवर्तित भूमिकामा खरो उत्रिनका लागि हामी सबै तयार रहौँ। हामी सबैले यो परिवर्तित भूमिकालाई योग्यतापूर्वक निर्वाह गर्न सकौँ, यही हार्दिक अपेक्षाका साथमा आफ्नो संक्षिप्त भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। त्यस अर्थमा बैठक समक्ष पार्टीका श्रद्धेय अध्यक्ष, दलको नेताले विस्तारपूर्वक धेरै कुराहरू राख्नु हुने नै छ। समय ढल्की पनि सकेको छ, त्यस कारणले म धेरै कुरा भन्न चाहन्न, समय लिन चाहन्न। म यति मात्रै भन्न चाहन्छु कि हामी 23-24 गतेसम्म, भदौको 23-24 गतेसम्म हामी फरक भूमिकामा थियौँ। संसदमा थियौँ, संसदीय दलको सदस्य थियौँ, संसदको सदस्य थियौँ र हामी सदनमा रहेर जनताको पक्षमा, राष्ट्रको पक्षमा, प्रगति र परिवर्तनको पक्षमा आवाज बुलन्द गर्ने र विकासका निर्माणका रचनात्मक कामहरूलाई अगाडि बढाउने त्यो अभियानमा थियौँ। अहिले 24 भदौ 23 र 24को घटनापछि जुन प्रकारको परिस्थिति निर्माण भएको छ, यो अवस्थामा हाम्रो भूमिका बदलिएको छ। अब हामी यो 23-24को घटनाको सिरानी हालेर देशमा जुन प्रकारको प्रतिगमन भएको छ, यो प्रतिगमनको विरुद्धमा निर्णायक ढङ्गले आन्दोलनमा उत्रिनुपर्ने, सडकमा जानुपर्ने त्यो जिम्मेवारीमा छौँ। हामी स्वयं पनि एउटा सुविचारित विचार विश्लेषण लिएर जनताका माझमा जानुपर्ने, जनतालाई सङ्गठित गर्नुपर्ने र जनतालाई आन्दोलित गर्नुपर्ने यो परिवर्तित भूमिकामा छौँ। हामी हरेक अवस्थामा हरेक परिस्थितिमा हामीले आफूलाई खरो उतार्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो पार्टीको पृष्ठभूमि, हाम्रो पार्टीको विगत पनि त्यस्तै छ। हामी हरेक अवस्थामा चाहे राज्य सत्ताको नेतृत्व गर्नुपर्दा होस्, त्यो अवस्थामा पनि हामीले आफूलाई खरो उतार्ने गरेका छौँ